साथीहरू, हामी चाहिँ सरर आइपुग्यौँ होइन।
कौन है ये लोग?
साथीहरू, कताबाट हो, झन्डै ठोकाइदियो यार। Good morning everyone, welcome back to my YouTube channel. I hope सबैजना आराम कुशल मङ्गल हुनुहुन्छ होला होइन। म पनि आरामै छु। म चाहिँ आज इटहरीसम्मको यात्रामा छु होइन, केही काम विशेषले। अनि हेरौँ आजको दिन कसरी बित्छ मेरो होइन। तपाईँहरू पनि भिडियोको अन्तिमसम्म रहनु होला होइन। म चाहिँ हिँडिसकेँ। साथीहरू, म चाहिँ जिरो पोइन्ट आइपुगेँ होइन। यो चाहिँ एकदम धरानको एकदम डेन्जर एरिया होइन। यहाँबाट चाहिँ उता पहाड जाने यताबाट जान्छ होइन। ल साथीहरू, यो चाहिँ लक्ष्मी चोक हो होइन। पहिला चाहिँ यो वान वे थिएन, अहिले चाहिँ वान वे यताबाट जानुपर्ने हुन्छ। हामी चाहिँ पुरानो बजार हुँदै, खासमा चाहिँ यता थियो पहिला चाहिँ, अहिले चाहिँ वान वे छ। साथी, यो चाहिँ पुरानो बजार, धरानको पुरानो बजार चाहिँ यतातिर भन्छ होइन। यो चाहिँ पुरानो बजारको एरिया हो। पहिला त यो एकदम यतातिर यति चहलपहल थिएन होइन। जब यो वान वे भइसकेपछि चाहिँ अलिकति नयाँ बजार जस्तै भएको छ यता पनि। यो चाहिँ सिंहदेवी चोक भन्छ यो चोकलाई चाहिँ होइन। ओ, टो, टो, टो। साथी, हामी चाहिँ आइपुग्यौँ भानु चोक होइन। यहाँ हाम्रो चाहिँ केही काम छ, कपडा अस्ति लगेको थियो, के भन्छ, अलि ठुलो भएछ कि चेन्ज गर्नु छ होइन। त्यो चेन्ज गरेर फेरि हामी डाइरेक्ट उता इटहरी लाग्नेछौँ। ल, हाम्रो एउटा सम्पत्ति थियो यहाँनिर, सम्पत्ति छोडेछ नि त। हजुर, हस्, धन्यवाद है। ल साथीहरू, कताबाट हो, झन्डै ठोकाइदियो यार। आइदिएको। ल साथीहरू, हामी चाहिँ लाग्यौँ अब इटहरीतिर होइन। ल, अलिकति चाहिँ खुल्ला भयो है। अब यहाँबाट चाहिँ हामी डाइरेक्ट लाग्दैछौँ इटहरी। यहाँबाट लगभग 12-14 किलोमिटर होला होइन।
दामी हुन्छ क्या यस्तो रोडमा कुदाउनु चाहिँ, यस्तो मजा आइदिन्छ होइन। नकुदाम भन्दा पनि कुदाम कुदाम लाग्छ। जय विश्वकर्मा बाबा। आज जो खास चाहिँ बिहान चाहिँ मजाले घाम लागेको थियो होइन। घामकै कुरा गर्नुपर्दा चाहिँ, मौसमको कुरा गर्नुपर्दा चाहिँ बिहान लास्टै घाम लागेको थियो। अहिले चाहिँ हल्का घरिघरि लाग्दैछ, घरिघरि लाग्दैछ होइन। तर बिहानको जति नै घाम लागेको भए चाहिँ सायद आज हामीलाई गर्मीले मार्थ्यो होला क्या इटहरीमा, किनभने गर्मी छ नि त अहिले। तर हुन अस्ति हुँदा जति त छैन, तर पनि अहिले पनि छ क्या गर्मी। के लाग्छ यार। धुलो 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 धुलो। ल साथीहरू, हामी चाहिँ तरहरा आइपुग्यौँ होइन। इटहरी 1, इटहरी 20 तरहरा। के गर्छ यो स्कुटीवाले? साथीहरू, यो चाहिँ होटल सोल्टी 5 स्टार होटल चाहिँ यो हो होइन। यता त पुरा घाम लागिरहेको छ त यार। साथीहरू, इटहरी आइपुग्यो। गोर्खातिर अलिकति काम छ, त्यसपछि काम सकेर फेरि हाम्रो तरहरातिर पनि काम छ त्यहाँनिर होइन। यहाँदेखि यता जानु पाइन्छ पाइँदैन हौ, पाइन्छ होला है। के साह्रो गर्मी हो यार आज, यो गर्मीले पनि दिमाग खराब खाइसक्यो। र साथीहरू, यो चाहिँ इटहरी चोक हो होइन। यहाँ चाहिँ हाम्रो सानो काम थियो, काम सकियो। अब हामी लाग्यौँ उता तरहरा होइन, तरहरा जानुपर्ने छ। तरहराको के भन्छ त्यो तिरो तिर्ने ठाउँलाई के भन्छ साथीहरू, त्यो ठाउँमा जानुपर्ने छ होइन। के गर्छ हौ यो? ए डरै लाग्छ यार यतातिरको गाडीहरूले बाटो काटेको देख्दा। ल के गर्छ हौ, डाइरेक्ट हानौँलै जसरी चेप्टामलाई जसरी आउँछ त हौ सफारी पनि यार। लास्ट गर्मी छ त हौ यार यतातिर त।
गर्मी भइरहेछ हौ आज, किन किन। सुन्नु न, यो के भन्छ तरहराको यो तिरो चिर्ने ठाउँ कहाँ हो?
कति नम्बर?
1 नम्बरको।
एक नम्बरको?
हजुर।
एक नम्बरको तल।
गाइस, यो चाहिँ तरहरा बजार हो होइन। यहाँबाट चाहिँ भित्र अब अलिक तल जानुपर्ने हुन्छ होइन। यहाँ चाहिँ सोमबार या त बिहिबार थाहा छैन कुन दिन एक दिन चाहिँ बजार लाग्छ होइन, तर एक्ज्याक्ट मतलब दिन चाहिँ थाहा भएन मलाई, तर यहाँ बजार लाग्छ यही ठाउँमा चाहिँ होइन। अब यहाँबाट हामी के भन्छ लेफ्ट साइड लिएर उता जानुपर्ने हुन्छ है। सो गाइस, हाम्रो चाहिँ इटहरीको 1 नम्बर वडा कार्यालयमा काम थियो होइन, त्यो काम साम सक्यौँ। अब चाहिँ हामी लगभग हाम्रो आज दिनभरिको काम चाहिँ सक्यो होइन। अब चाहिँ हामी धरानतिर लाग्नुपर्ने हुन्छ होइन। अलि गर्मी गर्मी पनि फिल भइरहेछ आज धेरै नै होइन, गर्मी पनि छ। अनि मौसमको कुरा गर्नुपर्दा देखिहाल्नुपर्छ, खासै घाम त लागेको छैन तर पनि हल्का चाहिँ गर्मी नै छ होइन। अब चाहिँ हामी लाग्दैछौँ धरानतिर है त।
यो तरहराको जङ्गलबाट उकालो लगाइसकेपछि मौसम नै क्या दामी आउँछ यार, चिसो रमाइलो। ल साथीहरू, हामी चाहिँ अब धरानपट्टि आइपुग्यो है। यहाँसम्म चाहिँ इटहरीकै भाग थियो। अब चाहिँ यहाँदेखि चाहिँ धरान, अब चाहिँ मतलब बाटो पनि एकदम अब वान वे जस्तै, उता यताको यता उताको उता, अब चाहिँ राम्रो छ। जय विश्वकर्मा बाबा की जय। साथीहरू भान्चोक आइपुग्यो है। फाइनली भान्चोक आइपुग्यो। बहिनी म जान्छु ल।